दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पार्वतीको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ भने फिल्मले आज दोस्रो दिनमा प्रवेश गरेको छ। त्यसैगरी उता रकिङ स्टार यश स्टार फिल्म टक्सिसले बक्स अफिसमा आज चौथो दिनमा प्रवेश गरेको छ भने नेपाली कथानक चलचित्र मास्टर्नीले आज नौौं दिनमा प्रवेश गरेको छ। त्यसैगरी हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेले नेपाली बक्स अफिसमा 31औं दिनमा प्रवेश गरेको छ भने ब्लकबस्टर कमाई गरिरहेको नेपाली कथानक चलचित्र गौथलीले आज 44औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी पाँचवटै फिल्मको हिजोसम्मको all Nepal total gross box office collection, साथै आज कुन फिल्मले कति सो प्राप्त गरेर कतिको कमाई गर्न सफल होलान् भनेर। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा विस्तृत रूपमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पार्वतीको। निता ढुङ्गानाको कथा एवं निर्देशन रहेको चलचित्रको शीर्ष भूमिकामा हामीले निता ढुङ्गानाका साथमा अशोक दर्जी, राज पङ्गेनी शर्मा, दिपाश्री निरौला, सिरु विष्ट, आशा पौडेल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। शिवम अधिकारीको लेखन रहेको यो फिल्म हिजो यानि कि भाद्र 12 गते जनै पूर्णिमा अथवा रक्षाबन्धनको दिनदेखि नेपालभरको मल्टिप्लेक्समा 104 सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले दर्शक र समीक्षकबाट राम्रो प्रतिक्रिया प्राप्त गरेका कारणले फिल्मको सो आज दोस्रो दिन बढेको छ। फिल्मले आज बक्स अफिसमा देशभरको मल्टिप्लेक्समा 114 सो प्राप्त गरेको छ। केही फिल्मले थप सो थपेका छन् भने हिजो सो नदिएका हलले पनि आज यो फिल्मलाई सो दिएका छन्। दर्शक महानुभावहरू, चलचित्र पार्वतीको हिजो पहिलो दिनको अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक भइसकेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा पहिलो दिन चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा 25,83,000 माथिको व्यापार गरेको छ। हुन त चलचित्रको निर्मात्री एवं अभिनेत्री निता ढुङ्गानाले यो चलचित्रको पहिलो दिनको बक्स अफिस कलेक्सन भोटेकोशी नदीको बाढीबाट प्रभावित भएका जनजीवनहरूका लागि खर्च गर्ने अथवा भनौँ प्रधानमन्त्री दैविक उद्धार कोषमा हस्तान्तरण गर्ने जानकारी दिएकी थिइन्, यानि कि घोषणा गरिसकेकी थिइन्। अब यो हिसाबले चलचित्र पार्वतीले लगभग त निर्माताको गोजीमा आउने भनेको 11 लाख हो, किनभने नेपालमा 13% भ्याट र 5% स्थानीय मनोरञ्जन कर छ भने त्यसबाहेक 50% हलवालाको र 50% निर्माताको हुन्छ। यदि निर्मातालाई जुन वितरक छानेका छन् उक्त वितरकले फिल्म निर्माण गर्दा लगभग त सेयर हालिदिएको भए अलि बढी नै लान्छन्, नत्र भने 5% सम्मको रकम फेरि वितरकले लान्छन्। त्यो सबै काटेर निर्माताको हातमा लगभग त यो फिल्मबाट 11 लाख आउने भएका कारणले 11 लाख भने उता उद्धार कार्यमा लाग्ने भयो। दर्शक महानुभावहरू, फिल्मको बक्स अफिसमा आज दोस्रो दिन छ। मैले अघि नै भने फिल्मले आज बक्स अफिसमा सो पनि बढाएको छ र आज शनिबार सार्वजनिक बिदा पनि छ। हुन त चलचित्रको बक्स अफिसमा हिजो पहिलो दिन पनि सार्वजनिक बिदा थियो, तर हिजो चाडपर्व परेका कारणले सबै त्यतातिर नै बिजी भए, तर आज फ्री भएका कारणले चलचित्रले बक्स अफिसमा राम्रै कमाइ गर्न सक्ने आकलन गर्न सकिन्छ, किनभने फिल्मको वर्ड अफ माउथ पनि राम्रो छ। फिल्मको एडभान्स बुकिङको ट्रेन्ड र अकुपेन्सी साथै सोच काउन्टलाई हेर्दा फिल्मले आज 30 देखि 40 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, 1.5 करोड माथिको लगानीमा तयार भएको यो फिल्म हिट हुनको लागि कम्तीमा पनि 3.5 करोडको व्यापार गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ कन्नडा हिन्दी डब चलचित्र Toxic a fairy tale for a ग्रोनअप्सको। Gitu मोहनदासको निर्देशनमा तयार भएको फिल्ममा गीतु र यासको लेखन छ। दर्शक महानुभावहरू, चलचित्रको शीर्ष भूमिकामा हामीले रकिङ स्टार यासका साथमा साउथको लेडी सुपरस्टार नयनतारा, कायरा आडवाणी, तारा सुतारिया, रुक्मणी वसन्त, हुमा कुरेशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। पहिलो दिन भाद्र 10 गते नेपालभरको मल्टिप्लेक्समा 408 सो प्राप्त गरेको फिल्मले आज चौथो दिन 339 सो प्राप्त गरेको छ। दर्शक र समीक्षकबाट मिक्स टु नेगेटिभ रिभ्यू प्राप्त गरेको फिल्मले पहिलो दिन बम्पर ओपनिङ गरे तापनि दोस्रो दिनबाट फिल्मले निरन्तर गिरावट देखाइरहेको छ। दर्शक महानुभावहरू, चलचित्र टक्सिकले पहिलो दिन नेपालमा 69,000 टिकट बिक्री गरेर 2 करोड 45 लाखको ओपनिङ गरेको थियो भने फिल्मले हिजो 3 दिनसम्म आइपुग्दा नेपाली बक्स अफिसमा लगभग त 4.5 करोड हाराहारीको व्यापार गरेको जानकारी प्राप्त भएको छ। यो चलचित्रले बक्स अफिसमा आज चौथो दिन पनि बिदा भएका कारणले र चलचित्रसँग अझै पनि पर्याप्त सो रहेका कारणले चलचित्रले बक्स अफिसमा एडभान्स बुकिङ पनि कतिपय हलहरू फर्स्ट फिलिङमा चलाइरहेको छ, यानि कि हाउसफुल हुने तर्खरमा छन्। त्यो बिहान, दिउँसो र रात्रिकालीन सबैको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्म टक्सिकले आज नेपाली बक्स अफिसमा लगभग त 1 करोड भन्दा माथिकै ग्रस कमाई गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब हेरौँ दिउँसो, इभिनिङ र रात्रिकालीन सोको अकुपेन्सी कस्तो हुन्छ। यदि बम्पर तरिकाले भयो भने हुन त नेगेटिभ रिभ्यू छ, तर पनि अझै हेर्न नपाएका यसका फ्यान अथवा हेर्न मन लागेका व्यक्तिहरूले हेर्न गयो भने फिल्मको व्यापार लगभग त 1.5 करोडसम्म पनि पुग्न सक्छ। यद्यपि चलचित्रले बक्स अफिसमा आज 1 करोड हाराहारीको ग्रस कमाई गर्न सक्ने आकलन गर्न सकिन्छ। यो चलचित्रको वर्ल्ड वाइड ग्रस कमाईको बारेमा चर्चा गर्ने हो भने पहिलो दिन विश्वव्यापी यो फिल्म 12,500 भन्दा बढी स्क्रिनमा प्रदर्शनमा आएको थियो। यो फिल्मले सुरुवाती 2 दिन यानि कि बुधबार र बिहिबारमा all India all language net collection यानि कि हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र अङ्ग्रेजी सबै भाषाबाट 140 करोड 97 लाखको नेट कलेक्सन गर्यो। हिजो तेस्रो दिन रक्षाबन्धनको बिदाको दिन फिल्मले 26 करोड 82 लाखको नेट कलेक्सन सबै भाषाबाट गर्यो। हिजो रक्षाबन्धनमा सबैजना बिजी भएका कारणले फिल्मको कमाई बिदा हुँदा पनि त्यति धेरै आएन। तर आज भारतमा चौथो दिन शनिबार हाफ होलिडे हुने भएका कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज all language all India net collection 32 crore 50 lakh हाराहारीको गर्ने प्रक्षेपण छ। यसैका साथ चलचित्र टक्सिकको सुरुवाती 4 दिनको all language all India net collection 200 crore 29 lakh भारु हुन्छ, जसको ग्रस कलेक्सन भने 238 करोड 34 लाख भारु हुन आउँछ। फिल्मले ओभरसिज मार्केटमा सुरुवाती 4 दिनमा 39 करोड 18 लाख हाराहारीको ग्रस कमाई गर्दै सुरुवाती 4 दिनमा वर्ल्ड वाइड ग्रस कलेक्सन सबै भाषाबाट 277 करोड 52 लाख हाराहारीको गर्दैछ। हो दर्शक महानुभावहरू, अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले वर्ल्ड वाइड ग्रस कलेक्सन सुरुवाती 4 दिन यानि कि बुधबार, बिहिबार, शुक्रबार र शनिबारमा गरेर 277 करोड 52 लाख भारुको गर्दैछ। दर्शक महानुभावहरू, अब यो चलचित्रको बजेट लगभग त 600 करोड भन्दा माथि रहेको बुझिएको छ। अब फिल्मलाई बजेट जति कमाउन पनि निकै नै हम्मे हम्मे पर्ने देखिन्छ। अब कुरा गरौँ नेपाली कथानक चलचित्र मास्टरनीको। शुभेन्दु राज घोषको निर्देशनमा तयार भएको क्राइम थ्रिलर मर्डर मिस्ट्री जनरमा आधारित फिल्म भाद्र 5 गते नेपालभरको मल्टिप्लेक्समा 111 सोका साथ प्रदर्शनमा आएको थियो। फिल्मले आज 9औं दिनमा 8वटा सो प्राप्त गरिरहेको छ। प्रियंका कार्कीको कथा, प्रियंका कार्की र शान बस्नेतको पटकथा एवं संवाद रहेको यो फिल्मलाई शान बस्नेतले लेखेका हुन्। फिल्ममा प्रियंका कार्कीका साथमा सिमरन खड्का, आर्यन सिगदेल, अनुप विक्रम शाही, प्रमोद अग्रहरी, सरोज खनाल, गौरी मल्ल, रिचा शर्मा लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। यो चलचित्रले बक्स अफिसमा पहिलो हप्तामा चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्दा लगभग त 34,90,650 रुपियाँको व्यापार गर्यो। फिल्मले बक्स अफिसमा हिजो 8औं दिन पनि 2.25 लाख हाराहारीको व्यापार गर्दै 37,15,000 माथिको व्यापार फिल्मले गरेको छ। सुरुवाती 8 दिनमा फिल्म आज 9औं दिनमा चलिरहेको छ भने चलचित्रले आज 8वटा सो प्राप्त गरेको छ। एउटा जय नेपाल सिनेमाजको भने लगभग त 250 देखि 300 सिट क्षमताको, कोही टिकट त्यहाँ 350, कोही 550 र कोही 800 रुपियाँको दरले पनि छ, त्यो पनि हाउसफुल भएको छ। अब निर्माताले आफै आफ्नो मान्छे देखाउनको, मान्छेलाई लगेर फिल्म देखाउनको लागि टिकट किनेको अथवा दर्शकले नै बुक गरेको त्यो भने उनीहरूलाई नै थाहा होला। दर्शक महानुभावहरू, त्यसै कारणले अन्य हलहरूमा पनि फिल्मले आज बिदा भएका कारणले ठिकठाकै अकुपेन्सी दर्ज गर्दै फिल्मले आज 9 दिन बक्स अफिसमा अराउन्ड 3 लाख हाराहारीको व्यापार गर्दै फिल्मले बक्स अफिसमा सुरुवाती 9 दिनमा 40 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो चलचित्र निर्माण गर्न अब प्रियंका कार्कीकै होम प्रोडक्सनमा बनेको फिल्म भएका कारणले कम्तीमा पनि 1.5 करोड त खर्च भएकै छ। यो हिसाबले फिल्म हिट हुन 3.5 करोड प्लसको व्यापार गर्नुपर्ने हुन्छ। अब यो फिल्म फ्लप भइसक्यो भन्दा फरक नपर्ला। अब कुरा गरौँ हलिउड चलचित्र स्पाइडरम्यान ब्रान्ड न्यू डेको। दर्शक महानुभावहरू, डेस्टिन ड्यानियल क्रिटोनको निर्देशनमा तयार भएको साइफाई जनरमा आधारित फिल्ममा इरिक सोमेर्स र क्रिस मिस्किनाको लेखन छ। टम होल्यान्ड, जेन्डिया, स्याडी स्याङ्क, ज्याकोब ब्याल्टोन लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म पहिलो दिन नेपालभर श्रावणको 14 गते 325 सोका साथ प्रदर्शनमा आएको थियो। आज 31औं दिनमा फिल्मले देशभरको मल्टिप्लेक्समा लगभग त 5वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट निकै नै गजबको प्रतिक्रिया प्राप्त गरेको फिल्मले हिजो 30 दिन एक महिनामा नेपाली बक्स अफिसमा नर्मल्ली पनि 16 करोड 5 लाख 95 हजार माथिको व्यापार गरेको जानकारी प्राप्त छ। फिल्मले आज 31औं दिन प्राप्त गरेको सोमा पनि एडभान्स बुकिङ राम्रै भएको छ र फिल्मले अकुपेन्सी पनि राम्रै होल्ड गर्दै लगभग त 1.5 लाख हाराहारीको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। फिल्मको पछिल्लो वर्ल्ड वाइड ग्रस कमाईको रिपोर्ट भने आएको छैन। आज शनिबार र भोलि आइतबार यानि कि यो विकेन्ड समाप्त भइसके पश्चात सोमबार अब फिल्मको निर्माण पक्ष अथवा वेबसाइटहरूले आधिकारिक डाटा देलान्, त्यसपश्चात हामी हजुरहरूलाई भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्नेछौँ। यद्यपि चलचित्रको बजेट 225 मिलियन अमेरिकी डलर 3150 करोड नेपाली रुपैयाँ हो भने पछिल्लो रिपोर्ट अनुसार फिल्मको वर्ल्ड वाइड ग्रस कमाई नेपाली रुपैयाँमा 35,000 करोड भन्दा माथि भइसकेको छ। यानि कि यो फिल्म बक्स अफिसमा अलरेडी अल टाइम ब्लकबस्टर साबित भइसकेको छ। अब कुरा गरौँ नेपाली अल टाइम ब्लकबस्टर चलचित्र गौथलीको। डाक्टर कपिल रिजालको निर्देशनमा डाक्टर भोला रिजालको कथा रहेको सोसल ड्रामा जनरमा आधारित फिल्म श्रावणको 1 गते देशभरको मल्टिप्लेक्समा 140 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। आज 44औं दिनमा पनि फिल्मले 47वटा सो प्राप्त गरिरहेको छ। अरुण छेत्री, सिमरन खड्का, मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, ईश्वरी बराल, संजोग रसाइली, सीतादेवी तिमल्सिना लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको फिल्मले दर्शक र समीक्षकबाट यस्तो गजबको प्रतिक्रिया प्राप्त गरिदियो कि हिजो 43 दिनसम्म फिल्मले 25 करोड 38 लाख भन्दा माथिको व्यापार नेपालमा गरिसक्यो। चलचित्रले हिजोको तुलनामा आज सो वृद्धि गराएको छ। हिजो पनि बिदा थियो भने हिजो बिजीवाला बिदा थियो, तर आज फ्री छन् सबै दर्शकहरू। चलचित्रको अकुपेन्सी पनि हेर्दा राम्रै देखिएको छ। चलचित्रले बक्स अफिसमा आज 44औं दिन पनि अर्ली इस्टिमेट आँकडाको हिसाबले 7 देखि 10 लाखसम्मको व्यापार गर्न सक्ने प्रक्षेपण गरिएको छ। यो फिल्मको बजेट 2 करोड 75 लाख हो। फिल्मले त्यत्रो लगभग त 25.5 करोड छुन आँटिसक्यो, यानि कि यो फिल्म बक्स अफिसमा अल टाइम ब्लकबस्टर मात्र होइन, इन्डस्ट्री हिट साबित भइसकेको छ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र गौँथली, Spiderman brand new day, मास्टर्नी, त्यसै गरी Toxic a Fairy Tale for a Grown Ups र पार्वती हेर्नुभयो कि नै त? यदि हजुरहरूले पाँचैवटा फिल्म हेरेर आइसक्नु भएको छ भने हजुरहरूलाई पाँच फिल्म मध्ये कुन फिल्म सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।